नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ।
र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दैनिक 1000 भन्दा धेरैमा कोरोना संक्रमण हुने क्रम जारी। 1674 जना संक्रमितको मृत्यु। खोप ल्याउने प्रक्रिया कसरी अघि बढाउने भन्नेमा सरकार नै अन्यलमा।
विवाद समाधानका लागि स्थायी कमिटी बैठक रोकेर अनौपचारिक छलफलमा जुटे पनि नेकपामा सहमतिको कुनै सम्भावना देखिएन। ओली प्रचण्ड बीचको भेटवार्ता पनि निरर्थक।
विवाहपञ्चमी आउन एक हप्ता मात्रै बाँकी हुँदा जानकी मन्दिरमा चहल पहल शून्य। यस वर्ष भारतबाट जन्ती समेत नआउने, महोत्सवलाई औपचारिकता मात्रै दिने तयारी।
देशका विभिन्न स्थानमा बाक्लो कुहिरो तथा हुस्सुका कारण जनजीवन प्रभावित। तराईका राजमार्गमा सवारी दुर्घटनाको जोखिम, सचेतना अपनाउन मौसम पूर्वानुमान शाखाको अनुरोध।
राजस्व छलीमा भन्सार कार्यालयका कर्मचारी नै संलग्न। कार्यवाहीका लागि राजस्व अनुसन्धान विभागद्वारा मुद्दा दायर। विदेशी विनिमय अपचलन विरुद्धको कार्यवाही पनि अघि बढ्यो।
सन् 2030 सम्ममा 55% हरित गृह ग्यास उत्सर्जन कटौती गर्न युरोपेली युनियनका नेताहरूबीच सहमति। जलवायु परिवर्तनका विरुद्धको सङ्घर्षमा नेतृत्व गर्ने।
र चितवनमा भोलिबाट सुरु हुने गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता T20 ढाँचामा गरिने। पारस, ज्ञानेन्द्र र विनोदको 3 टिम प्रतिस्पर्धामा।
अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 1044 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,46,694 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1674 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल 12,148 जना आइसोलेसनमा र 519 जना क्वारेन्टिनमा छन्।
24 घण्टामा देशभर थप 1044 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार शुक्रबार 7414वटा PCR परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 236 जना महिला र 305 जना पुरुष सहित 541 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 402, भक्तपुरमा 34 र ललितपुरमा 105 जनामा कोरोना संक्रमण देखिएको हो। अहिलेसम्म 85,395 जना महिला अर्थात् 34.5% महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै 1,61,279 पुरुष अर्थात् 66.5% पुरुषमा कोरोना संक्रमण भइसकेको छ। यस तथ्याङ्कलाई आधार मान्दा कोरोना संक्रमण पुष्टि हुने मध्ये महिलामा भन्दा पुरुषमा बढी पुष्टि भएको छ। शुक्रबार सबैभन्दा धेरै बागमती प्रदेशमा 654 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै गण्डकी प्रदेशमा 46, लुम्बिनी प्रदेशमा 113, कर्णाली प्रदेशमा 15, सुदूरपश्चिम प्रदेशमा 62, प्रदेश नम्बर 2 मा 25 र प्रदेश नम्बर 1 मा 89 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार भेटिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,46,694 पुगेको छ। त्यसैगरी विगत 24 घण्टामा 1271 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुने संख्या 2,32,872 पुगेको छ। संक्रमण पश्चात हाल निको हुनेको दर 94.4% रहेको छ। मन्त्रालयका अनुसार शुक्रबार 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सहित कोरोना संक्रमित मृतकको संख्या 1674 पुगेको छ। हाल नेपालमा 12,148 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 7,341 जना होम आइसोलेसन र बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। संक्रमित मध्ये 310 जना आइसियु र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा PCR विधिबाट 18,20,618 परीक्षण भएको छ। शुक्रबार 519 जना क्वारेन्टाइनमा रहेका छन्।
सरकारले कोभिड-19 को विरुद्धको खोप 20% नागरिकलाई पुग्ने गरी ल्याउने भएको छ। विभिन्न देशमा अन्तिम परीक्षण भइरहेको खोप कुल जनसङ्ख्याको 20%लाई पुग्ने गरी ल्याउने तयारी भएको हो। यद्यपि नेपालमा कुन खोप कहिलेसम्म आउँछ भन्ने यकिन हुन भने सकेको छैन।
कोरोना विरुद्धका खोपहरूको प्रभावकारी नतिजा आइरहेका बेला केही देशले प्रयोगका लागि अनुमति पनि दिइसकेको छ। बेलायतमा अमेरिकी कम्पनी फाइजर बायोटेकले उत्पादन गरेको खोप लगाउन सुरु गरिसकेको छ। त्यस्तै बहराइन तथा क्यानाडाले पनि खोप प्रयोगका लागि अनुमति दिइसकेका छन्। रुसले आफूले बनाएको खोप स्पुतनिक 5 नागरिकलाई लगाउन सुरु गरिसकेको छ। त्यस्तै भारतमा पनि फाइबरले प्रयोगका लागि अनुमति मागेको छ। नेपालमा भने खोप कसरी ल्याउने भन्ने नै टुङ्गो लागेको छैन। कुन कम्पनीले उत्पादन गरेको खोप ल्याउने भन्ने विषयमा पनि छलफल भइरहेको छ।
इमिडिएटली हाम्रो मुलुकमा पनि ट्रायल गर्ने र पब्लिकलाई उपयोग गर्न सक्ने किसिमको वातावरण बनाइदिन पर्छ। त्यसले तिनटै कोणबाट तिनटै ग्रुप एक्टिभ भए पनि राखेका छन्, अझ पनि एक्टिभ हुनुपर्छ। अनि चाहिँ मात्र मार्चसम्म जुन मैले भन्दैछु भ्याक्सिन आउँछ भन्ने सम्भावना म हेर्दैछु।
विपन्न देशका लागि कोरोना खोपलाई समानुपातिक रूपमा वितरण गर्न विश्व स्वास्थ्य संगठन WHOले पनि एउटा विश्वस्तरीय खोप सञ्जाल बनाएको छ। त्यसै मार्फत नेपाल जस्ता विपन्न देशका लागि खोप ल्याउँछ। नेपालका लागि 72% नागरिकलाई खोप दिनुपर्ने प्रारम्भिक आंकलन गरिएको छ। सुरुको चरणमा करिब 20%लाई मात्रै खोप उपलब्ध हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। खास गरी भण्डारणका हिसाबले नेपालले विश्वमा बनिरहेका खोपलाई 3 स्तरमा राखेको छ। पहिलो खोप -2 देखि 8 डिग्री सेल्सियस तापक्रमसम्म राख्न सकिने, दोस्रो -20 सम्ममा राख्न सकिने र तेस्रो -70 देखि अझ कम तापक्रममा राख्न सकिने खोप आवश्यक पर्नेछ।
तर म अहिले ठ्याक्कै फलानु कम्पनीको फलानु ठाउँको आउँछ भन्न त मिल्दैन एउटा, किनभने यसको सबै प्रक्रियाहरू बाँकी नै छन्, निर्णय गर्न बाँकी नै छन्। तर अहिलेसम्म 8वटा कम्पनीले बनाएको हो भ्याक्सिन भनेका छन्। त्यो 8वटामा हाम्रो मुलुकमा 2 देखि 8 डिग्री टेम्परेचरमा एउटा अथवा दुईटा भ्याक्सिन भएको हुनाले त्यही दुई तिनवटा मध्ये एउटा आउन सक्ने सम्भावना मैले प्रबल हेरेको छु।
सरकारले प्राथमिकताका आधारमा खोप लगाउने जनाएको छ। त्यसका लागि सरकारले केही प्राथमिकता निर्धारण गरी 55 वर्षदेखि माथिका 40 देखि 45 वर्षसम्मका दीर्घरोगीलाई प्राथमिकतामा राखेको छ। त्यसैगरी खोप उपलब्ध हुँदै गए 15 वर्षदेखि माथिका र बाँकी रहेका सबैलाई खोप दिने योजना सरकारले बनाएको छ।
नेपालमा कोरोना भाइरस संक्रमितको दर घट्दै गएको छ। कुनै समय दैनिक 5700 भन्दा बढी संक्रमितको संख्या पुगेको थियो भने अहिले घटेर 1000-1100मा सीमित छ। अझ पछिल्लो एक हप्ताको तथ्याङ्कलाई हेर्दा संक्रमण दर झन घटेको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा सार्वजनिक गरिएको तथ्याङ्कमा घटे जस्तै यथार्थमा संक्रमण दर नघटेको विज्ञहरू बताउँछन्।
लकडाउनपछि संक्रमण दर उच्च भएको थियो। पछिल्ला दिनमा बजार, उद्योग, कल कारखाना, शैक्षिक संस्थाहरू पूर्ववत अवस्थामा सञ्चालन हुन थालेका छन्। जनस्वास्थ्यका मापदण्ड पालना नगरिकन सहरी क्षेत्रमा पैदल हिँड्ने, सवारी साधनमा यात्रा गर्ने, सभा सम्मेलन प्रदर्शन गर्नेको कमी छैन। कोरोना संक्रमण दर दिन प्रतिदिन घट्दै गएको तथ्याङ्क मन्त्रालयले सार्वजनिक गर्दै आएको छ।
यत्रो यातायात चलिरहेछ, अरू एक्टिभिटी चलेका छन्, तर पचपरेमा बसेको कारणले अहिले रोग चाहिँ घटेको छ।
संक्रमणको लक्षण देखिए पनि बिरामीले PCR परीक्षण गर्न आउन छाडेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्, जसका कारण संक्रमण दर पनि संक्रमितको संख्यामा पनि कमी आएको छ।
कन्ट्याक्ट ट्रेसिङ नहुनु, रुगाखोकीलाई अब यो दुईटाको बिचमा एकदम छुट्याउन गाह्रो भएको हुनाले होइन रुगाखोकी के बस्नु र पहिलाको जुन सङ्ख्या थियो त्यो सङ्ख्याबाट त्यो सङ्ख्या चाहिँ त्यही स्तरमा भइदिएर पोजिटिभको रेट चाहिँ कम भइदिएको भए अलिकति कम भएको भन्नलाई अलिकति हामीलाई चाहिँ वैज्ञानिक रूपमा सजिलो हुन्थ्यो होला वैज्ञानिक रूपमा भन्नलाई। तर अब त्यो सङ्ख्या त घट्यो, घट्न त घटेपछि अवश्य पनि अब पोजिटिभ त रेट घट्ने नै भयो। अब कन्ट्याक्ट ट्रेसिङदेखि लिएर मानिसहरू आफै स्वयं पनि आएको छैन।
तथ्याङ्कमा संक्रमितको दर ओह्रालो लागिरहँदा संक्रमणकै कारण अस्पतालहरूमा आइसियु र भेन्टिलेटरमा भर्ना हुने बिरामी र मृत्यु हुनेको संख्यामा भने कमी आएको छैन। कोरोना संक्रमण भइहाले पनि औषधि उपचार छैन भन्ने मानसिकताको विकास भएकोले परीक्षण नगरिकन होम आइसोलेसनमा बस्नेको संख्या धेरै रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा प्रमुख डाक्टर वासुदेव पाण्डे बताउँछन्।
पर्सेन्टेज त घटेकै हो नि, सङ्ख्या पनि घट्यो, तर त्यो जुन घटेको सङ्ख्यामा हामीले हेऱ्यौँ भने इन्फेक्सन रेट पनि घटेको छ। त्यसो भएर अलि सङ्क्रमणको दर चाहिँ अहिलेको अवस्थामा गएको 2 हप्ता हामीले हेरिरहेछौँ, डेली एनालाइसिस गरिरहेछौँ, यो चाहिँ घटेकै देखिन्छ।
मंसिर 17 गते 8300 वटा PCR परीक्षण गर्दा 1490 जना, बिहिबार 9289 वटा PCR परीक्षण गरिएकोमा 1342 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। 19 गते शुक्रबार 8031 वटा PCR परीक्षण गर्दा 1262 जना, त्यस्तै शनिबार PCR परीक्षण घटेर 6074 जना पुग्दा 1024 संक्रमित पुष्टि भएको थियो। आइतबार 6495 PCR परीक्षण गर्दा 1096 जना, 22 गते सोमबार 6200 वटा PCR परीक्षण गर्दा 1014 जना, मंगलबार 8947 वटा PCR परीक्षण गर्दा 1382 जना र 24 गते बुधबार 6286 वटा PCR परीक्षण गर्दा 1075 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो।
गुणस्तरहीन मास्कको प्रयोगले अनुहारको छालामा विभिन्न समस्या देखिन सक्ने भन्दै गुणस्तरयुक्त मास्क मात्रै प्रयोग गर्न चिकित्सकले सुझाएका छन्। कोरोना संक्रमणबाट बच्न मानिसहरूले मास्क लगाउनै पर्ने अवस्था रहेको र मास्कको धेरै माग हुँदा कम गुणस्तरको मास्कको प्रयोगले अनुहारको छालामा समस्याहरू देखिन सक्ने छाला तथा सौन्दर्य विशेषज्ञ डाक्टर धर्मेन्द्र कर्णले बताएका छन्। उनले बजारमा पाइने कतिपय मास्कहरूले 3 तह पनि नहुने गरेको र मास्कमा हुने तह नरम र गुणस्तरीय नभएको पनि बताए। डाक्टर कर्णले गुणस्तरहीन मास्कको प्रयोगले मानिसको अनुहारमा एलर्जी हुने, ओठ सुक्खा हुने, मास्क लगाएको भागमा रातो हुने, मास्क अड्काउँदा कानमा दुखाइ बढ्ने, डन्डीफोरहरू आउने लगायतका समस्या हुने बताएका हुन्। कोरोना संक्रमणबाट बच्न मास्क अनिवार्य हुने भए पनि अनुहारको छालाको धेरै समय मास्क लगाउनु उपयुक्त नहुने डाक्टर कर्णको भनाइ छ। डाक्टर कर्णले सम्भव भएसम्म कटनको 3 तहको मास्क प्रयोग गर्न सुझाव दिएका छन्। उनले बालबालिकाहरूलाई बढी कसिलो मास्क लगाइदिँदा उनीहरूको कान पाक्ने समस्या समेत देखिने भएकोले मास्क लगाउँदा विशेष ध्यान दिनुपर्ने उल्लेख गरे।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक 2 दिनपछि बस्दैछ। विवाद बढेपछि अनौपचारिक छलफल मार्फत बैठकको दिनसम्म सहमति खोज्ने लक्ष्य थियो, तर एक हप्ता सकिनै लाग्दासम्म ठोस उपलब्धि हुन सकेको छैन। अध्यक्ष द्वयबीच यस बीचमा एकपटक भेट त भयो, तर सहमति भने हुन सकेन।
मंसिर 21 गते बसेको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली उपस्थित भएनन्। पत्र पठाएर बैठकको औचित्य नरहेको अडान लिए। अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदन आफू विरुद्धको आरोपपत्र मात्रै भएको प्रतिक्रिया दिएका ओली उक्त प्रतिवेदन फिर्ता लिनुपर्ने अडानमा छन्। तर दाहालको मात्र नभई ओलीको समेत प्रतिवेदन स्थायी कमिटीमा पेश भइसकेको छ। अब 28 गते स्थायी कमिटीको बैठक बस्दैछ। एक हप्ताको अवधिमा ओली र कार्यकारी अध्यक्ष दाहालबीच संवाद भए पनि सहमति भने हुन सकेको छैन। ओली समूह अबको बैठकमा सहभागी हुने नहुने भन्नेमा फेरि दुविधामा छन्। ओली बैठकमा सहभागी भए निकास निकाल्न केही सजिलो हुने भए पनि उनले फेरि बैठक बहिष्कार गरे स्थिति अप्ठ्यारो हुने देखिन्छ। ओली पक्षका नेताहरूको जोड मंसिर 28 को स्थायी कमिटी अघि विवाद समाधानका लागि कार्यदल गठन गर्नुपर्ने पक्षमा छन्। साथै भदौ 26मा ओली दाहाल बीच भएको सहमतिकै वरिपरि रहेर निकास निकाल्नुपर्ने तर्क अघि सारिरहेका छन्। तर दाहाल नेपाल समूह भने पुराना सहमति मात्रै पालना गरेर समस्याको समाधान नहुने बुझाइमा छन्। ओली पक्षका नेताहरूले दुई रणनीति सँगसँगै अघि बढाएका छन्। एकातिर उनीहरूले दाहाललाई सहमति गर्न फकाइरहेका छन्, अर्कोतिर वरिष्ठ नेता नेपाललाई पनि पदको लोभ देखाइरहेका छन्। मंसिर 24 गते बालुवाटारमा भएको भेटमा पनि ओलीले प्रचण्डलाई माधव नेपालले धोका दिने बताएका थिए। दुई अध्यक्षबीच सहमति हुन नसकिरहेका बेला ओली इतरका नेताहरूले भने ओलीले प्रधानमन्त्री तथा अध्यक्ष मध्ये एक पद छाड्नै पर्ने बताइरहेका छन्। दाहाल नेपाल गुटमा पनि ओलीले आफ्नो प्रभाव कायम गर्दा वैशाखमा उनको पद जोगिएको थियो। तर अब 28 गतेको बैठकमा सहमति खोज्नुको विकल्प नै छैन भन्दा फरक नपर्ला। तर दुवै पक्षको अडान कायमै हुँदा नेकपाको भविष्यबारे केही भन्न सकिने अवस्था छैन।
प्रमुख प्रतिपक्षी भएर पनि सशक्त भूमिका देखाउन नसकेको नेपाली कंग्रेसले 29 गते देशभर नै आन्दोलनको कार्यक्रम तय गरेको छ, जसको लागि केन्द्रबाट नै विभिन्न नारासहित आन्दोलनको तयारी गरिएको छ। सबैजसो केन्द्रीय सदस्यलाई जिल्ला जिल्लामा पठाएको छ भने मुख्य सहरहरूमा सम्बोधन गर्नको लागि शीर्ष नेताहरू खटिने भएका छन्।
महामारीका कारण फागुनदेखि सार्वजनिक कार्यक्रम नगर्न मातहत निकायलाई निर्देशन दिएको कांग्रेसले कोरोना महामारी बीच प्रदर्शनको बाटो रोजेको छ। मंसिर 17 गते तनहुमा वरिष्ठ नेता रामचन्द्र पौडेललाई पक्राउ गरेपछि कांग्रेसले सरकारका प्रवृत्ति विरुद्ध आन्दोलन गर्ने बताएको थियो। यसबाहेक कांग्रेसले सरकार सर्वसत्तावादको बाटोमा गएको बताएको छ। भ्रष्टाचार बढेको र कोरोना नियन्त्रण गर्न सरकार असफल रहेकोमा उसको विरोध छ। मंसिर 29मा हुने देशैभरको प्रदर्शनमा केन्द्रीय कार्यालयबाटै प्रतिनिधि खटाइएको छ। शीर्ष नेताहरूले देशका मुख्य सहरका प्रदर्शनमा सम्बोधन गर्न लागेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले हेटौडाको प्रदर्शनलाई सम्बोधन गर्ने कार्यक्रम छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले काठमाडौँ, उपसभापति विमलेन्द्र निधिले भक्तपुर, महामन्त्री शशाङ्क कोइरालाले विराटनगर, कोषाध्यक्ष सीतादेवी यादवले ललितपुरको कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। यस्तै सहमहामन्त्री प्रकाश शरण महत झापा, पूर्व उपसभापति गोपालमान श्रेष्ठ काभ्रे, पूर्व महामन्त्री प्रकाशमान सिंह धनुषाको कार्यक्रममा सहभागी हुनेछन्। त्यस्तै पूर्व महामन्त्री कृष्णप्रसाद सिटोला महोत्तरी, चित्रलेखा यादव सप्तरी, रामशरण महत चितवन र अर्जुन नरसिंह केसी पोखरामा हुने कार्यक्रममा सम्बोधन गर्नेछन्। जिल्ला सभापतिहरूले माग गरे अनुसार केन्द्रीय सदस्यहरू जिल्लाहरूमा हुने प्रदर्शनमा सहभागी हुने गरी कांग्रेसले तयारी गरेको छ। केन्द्रीय सदस्यहरू गगन थापा कैलाली, प्रदीप पौडेल कञ्चनपुर, एनपी साउद अछाम जाने कार्यक्रम छ। उक्त दिनको प्रदर्शनका लागि केन्द्रबाट 10वटा नारा तय गरी परिपत्र गरिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा नारा लगाउन भनेको कांग्रेसले केपी शर्मा ओली नेतृत्वको सरकारलाई भने सर्वसत्तावादीको आरोप लगाएको छ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनकपुर स्थित जानकी मन्दिरमा प्रत्येक वर्ष विवाह पञ्चमीको 2 साता अघिदेखि नै चहल पहल सुरु हुन्थ्यो। तर यस वर्ष विवाहपञ्चमी आउन एक साता बाँकी रहँदा समेत कुनै रौनक देखिएको छैन। विवाह पञ्चमीमा भारतबाट जन्ती समेत नआउने भएका छन्।
चलिआएको विवाहपञ्चमी यसपालि कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै मनाइने भएको छ। प्रत्येक वर्ष विवाह पञ्चमीको 2 साता अघिदेखि नै चहल पहल सुरु हुनेमा यस वर्ष विवाहपञ्चमी आउन एक साता बाँकी रहँदा समेत कुनै रौनक देखिएको छैन। यसपटक विवाहपञ्चमी पुस 4 गते शनिबार परेको छ। वर्षौंदेखि चल्दै आएको परम्परालाई यस वर्ष सीमित रूपमा मनाइने जनकपुर स्थित जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले बताउनुभयो। यसपटक विवाह पञ्चमीलाई सीमित रूपमा मनाउन सप्ताहव्यापी कार्यक्रम घोषणा गरिएको छ। मंसिर 29 गते जनकपुर धाम नगर दर्शन, 30 गते फुलबारी लीला, पुस 1 गते धनुष यज्ञ, पुस 2 गते तिलक उत्सव, 3 गते मटकुर, 4 गते शुभ विवाह र 5 गते रामकवेला विधि गरिनेछ। यस पटकको विवाह पञ्चमीमा भारतबाट जन्ती समेत नआउने जानकी मन्दिरका महन्त वैष्णवले बताएका छन्। जन्ती आउने सम्बन्धमा यसअघिका वर्षहरूमा पहिला नै जानकारी आउने गरिन्थ्यो, तर यसपटक भारतको अयोध्याबाट कुनै खबर नआएको वैष्णवले जानकारी दिए।
अयोध्याबाट आउने जयन्ती जुन थियो त्यसको कार्यक्रम यसपालि छैन। अब यही हामी राम मन्दिरबाट जयन्ती आउँछ, जानकी मन्दिरले रिसिभ गर्छ र सूक्ष्म रूपमा मनाउने चाहिँ एउटा सामाजिक रूपमा र प्रशासनिक रूपमा निर्णय भएको छ। विधि सबै हुन्छ, नगर दर्शन, अब फुलबारी लीला, धनुष जग, तिलक, मटकोर, विवाह, रामकलेवा विधि सप्त दिवसीय सबै हुन्छ रामलीलाको माध्यमबाट। तर भिडभाड, प्रचार प्रसार यो चाहिँ सूक्ष्म रूपमा नाइको बराबर।
प्रचार प्रसार नगरिए पनि विवाह पञ्चमीमा लाखौं श्रद्धालु जमघट हुने र कोरोना भाइरसको पनि जोखिम हुने भएको तथा असुरक्षाको वातावरण पनि सिर्जना हुने भएकोले यसको समन्वय गर्नका लागि सुरक्षा निकायलाई अनुरोध गरिएको समेत महन्त वैष्णवले बताउनुभयो। भगवान राम र सीताको विवाह भएको स्मरणमा प्रत्येक वर्ष विवाह पञ्चमी मनाउने गरिन्छ। जनक जानकी र याज्ञवल्क्यको पुण्यभूमि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा वर्षेनी मार्ग महिनाको शुक्ल पक्ष पञ्चमी तिथिमा राम जानकी विवाह पञ्चमी मेला लाग्छ। सीतोपाख्यान उत्तरार्धमा सीता स्वयंवरका बारेमा उल्लेख भए अनुसार आश्विन पूर्णिमाका दिन अयोध्या नरेश महाराज दशरथ नन्दन राजकुमार श्रीरामचन्द्रले प्राचीन शिव धनुषलाई भाँचेको र त्यसपछि मार्ग शुक्ल पञ्चमी तिथिमा श्री राम जानकीको शुभ विवाह भएको प्रसंग उल्लेख गरिएको छ।
देशका विभिन्न स्थानमा बाक्लो कुहिरो तथा हुस्सु देखिएसँगै मौसम पूर्वानुमान शाखाले सचेतना अपनाउन अनुरोध गरेको छ। हाल काठमाडौँ उपत्यका लगायत तराईका अधिकांश स्थानमा बाक्लो हुस्सु लागेको शाखाले बताएको छ। आगामी 2-3 दिन अझै देशका केही स्थानमा कुहिरो बाक्लो कुहिरो लाग्न सक्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन हुन अनुरोध पनि गरेको छ। त्यसैगरी जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान शाखाले हाल देशमा पश्चिमी वायुको प्रभाव साथै दक्षिण पूर्वी अरेबियन सागरबाट प्रशस्त मात्रामा जलबाष्पयुक्त वायु नेपालमा प्रवेश गरिरहेको जनाएको छ। प्रदेश नम्बर 1, 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागहरूमा आंशिक बदली रहेको छ। हुस्सुका कारण आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै उडान प्रभावित भएको छ। मुलुकका अन्य पहाडी र दुर्गम तथा तराई भेगको उडान पनि प्रभावित भएको छ।
तराईका जिल्लाहरूमा बाक्लो हुस्सु र कुहिरो लागेका कारण चिसो बढ्दै गएको छ। चिसो बढ्दै गएपछि जनजीवन कष्टकर बनेको छ। बाक्लो हुस्सुका कारण राजमार्गमा सवारी दुर्घटनाको जोखिम पनि त्यत्तिकै बढेको छ।
दिनभरि लाग्ने बाक्लो हुस्सुका कारण तराईका जिल्लामा जनजीवन कष्टकर बन्दै गएको छ। बारा, पर्सा, रौतहट, सर्लाही लगायतका जिल्लामा बिहानैदेखि कुहिरो लाग्ने गरेको छ, जसका कारण बालबालिका र वृद्धवृद्धा बढी प्रभावित भएका छन्। बाक्लो हुस्सुका कारण सवारी आवागमनमा समेत समस्या भएको छ भने हुस्सुले बाटो नदेखिने भएपछि दुर्घटनाको जोखिम समेत बढेको छ। चालकले बत्ती बालेर सवारी चलाउनु पर्ने बाध्यता भएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग, हुलाकी राजमार्गमा बाक्लो हुस्सुका कारण दुर्घटनाको जोखिम बढेको छ।
घर चाहिँ यहीँ महागढीमा परेको वार्ड नम्बर 2 नै हो। अहिले म भर्खर चोकबाट आउँदै थिएँ, यता चोकमा गएको थिएँ, केही सामान लाउन गएको थिएँ। अब हेर्नु न यस्तो गाह्रो छ, यो बाटो पनि साँघुरो नै छ जस्तो, अनि गाडी पनि स्पिडमा चलिरहेछ। यो कुहिरोको कारणले पनि बत्ती बालेर हिँड्न पनि चलाउन अप्ठ्यारो नै परिरहेछ। अलि बेला अलि साँझ परेपछि त झन् अप्ठ्यारो भएर यहाँको मान्छे 1 मिटर पनि मान्छे हेर्न गाह्रो भइरहेछ। धेरै समस्या छ यहाँ बाइक चलाउनमा पनि, अनि ठुलो ठुलो गाडी रहेछ, त्यसको प्रेसर धेरै छ, चाप धेरै छ, अनि यही समस्या।
चिसो बढेपछि बाराको सदरमुकाम कलैयामा मानिसको चहल पहलमा कमी आएको छ। ग्रामीण भेगबाट हजारौंको संख्यामा दैनिक मजदुरी गर्न र विभिन्न कामको सिलसिलामा सदरमुकाम आउने सर्वसाधारणहरूमा प्रभाव परेको छ। निरन्तर चिसो बढ्दै गएपछि दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका मजदुरहरूको काममा समेत प्रभाव परेको छ।
मेरो नाम अजय कुमार गुप्ता हो। यहाँ हामी चिसो बढी बढ्नको कारणले यता बाइकहरू चलाउन पनि अप्ठ्यारो भइरहेछ। खुट्टाहरू कन्कनाउनको कारणले हामीहरूलाई धेरै दिक्कत भइरहेछ। अनि यही चिसो बढी दिनको लागि बढ्यो भने हामीहरूलाई आफ्नो घर परिवारको परिचालन गर्न पनि अप्ठ्यारो हुन्छ।
बिहानैदेखिको शीतलहरका कारण वृद्धवृद्धा तथा बालबालिकाहरू घरबाट बाहिर निस्कन समस्या भएको छ। चिसोका कारण बालबालिकाहरूको पठन पाठनमा समेत प्रभाव परेको छ।
रहिले बैठल जाडे कपै रहिले आ बैठल रहिले आगी लंग केनहु ना जाइले ना चलात होके गोड़ से। हाँ।
चिसोबाट बच्न न्यानो कपडा, मास्क, पन्जा लगाएर सावधानी अपनाउनका साथै बालबालिका र वृद्धवृद्धालाई आगो ताप्न चिकित्सकले सुझाव दिएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
राष्ट्रवादी नागरिक समाजले राज संस्था पुनर्बहालीको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। शुक्रबार समाजले काठमाडौँको शान्ति बाटिकामा राज संस्था पुनर्बहालीको माग गर्दै प्रदर्शन गरेको हो। राजतन्त्र पुनर्बहाली गर्न ज्ञानेन्द्र शाहलाई नारायण हेटी दरबारमा भित्र्याउन समावेशी राज्य सत्ता सहितको समृद्ध नेपाल बनाउन प्रदर्शन गरिएको समाजले बताएको छ। त्यस्तै धार्मिक स्वतन्त्रता सहित हिन्दू, बौद्ध, किराँत अधिराज्य नेपाल कायम राख्नका लागि राजावादी जनप्रदर्शन गरिएको समाजले जानकारी दिएको छ। नेपालका राजनैतिक दलका कारण मुलुक धराशायी हुँदै गएको र भ्रष्टाचार बढ्दै गएको भन्दै अब देशमा राज संस्था पुनर्बहालीमा ढिलो भए झन समस्या थपिने प्रदर्शनमा सहभागीहरूको भनाइ छ। पछिल्लो समय राजावादीहरूले देशभरि नै प्रदर्शन गर्दै आएका छन्।
आज अन्तर्राष्ट्रिय पर्वतीय दिवस। पर्वतीय जीवनका बारेमा सचेतना जगाउने उद्देश्यले राष्ट्रसङ्घको आह्वानमा सन् 2003 देखि यो दिवस मनाउन सुरु गरिएको हो। यो दिवस मार्फत पर्वतीय क्षेत्रमा बस्ने नागरिकको जनजीविका सहज बनाउन र पर्वतीय वातावरणलाई बिग्रन नदिन विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्। पर्वतीय क्षेत्र नै पानीको मुख्य स्रोत भएकाले यसको संरक्षणमा जोड दिँदै आइए पनि यो क्षेत्रमा बढ्दै गरेको फोहोर मैलाले चुनौती थपिदिएको छ। पिउन योग्य पानी र जीवन रक्षक धेरै जडीबुटी पर्वतीय क्षेत्रमा नै पाइने गरेको छ। पृथ्वीको कुल क्षेत्रमध्ये 22% पर्वत क्षेत्र पर्ने र विश्वको कुल जनसङ्ख्यामध्ये 15% मानिस पर्वतीय क्षेत्रमा बसोबास गर्ने गरेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। नेपालको कुल भूभागको 43% भूभाग पहाडै पहाडले भरिएको छ, जसको कुल 15% भूभाग हिमाली क्षेत्रले ओगटेको छ। नेपाल विश्व पर्वतीय दिवसको एउटा मूल केन्द्रबिन्दु भएको विज्ञहरूको भनाइ छ। विश्वमै स्वच्छ पानी पिउने मुख्य हिमालहरू नेपालमा नै बढी हुनुले नेपालको हिमाली क्षेत्रको विषयमा विश्व समुदायले चासो व्यक्त गर्ने गरेका छन्। विश्वमा बदलिँदो मौसमको रङ, तापक्रम तथा समूल प्राणी जगतको जीवनचक्रको मुख्य केन्द्रका रूपमा पर्वतीय क्षेत्रलाई लिएको छ। पछिल्लो समय जलवायु परिवर्तन र जनसङ्ख्या वृद्धिका कारण पर्वतीय क्षेत्रमा असर पर्न थालेको छ। यही असरलाई न्यूनीकरण गर्न जोड दिँदै हरेक वर्ष डिसेम्बर 11 मा यो दिवस मनाउने गरिएको हो।
मेलम्ची खानेपानी आयोजना सरकारको प्रतिष्ठाको योजना बनेको छ, तर आयोजना निर्माण सकेर काठमाडौँका घर घरमा पानी वितरण गर्ने लक्ष्य पूरा हुन सकेको छैन।
पटक पटक आयोजना निर्माण सम्पन्नको मिति तोकिए पनि काम भने हुन सकेको छैन। अहिले त सर्वसाधारणले उक्त आयोजना सपना मात्रै भएकोले खारेज गरे पनि हुन्छ भन्न थालेका छन्।
पटक पटक मेलम्चीको पानी काठमाडौँमा ल्याउने समय सीमा तोकियो, तर मेलम्चीको पानी आएन। अघिल्लो सरकारले गरेको प्रतिबद्धता जस्तै काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउने समय सीमा वर्तमान खानेपानी मन्त्री बिना मगरले पनि तोकिन्। त्यो बाचा पनि पूरा भएन। अब त जनताले मेलम्चीको पानी उपभोग गर्न पाउँछु भन्ने आशा नै गर्न छाडिसकेका छन्।
अब हामीले मितिभन्दा अरू केही पाएको छैनौँ। मिति सार्दै यो फलाना मितिमा आउँछ, दसैँमा आउँछ भन्यो, कहिले कहिले असारमा आउँछ भन्यो, हामीले पानी खान त पाएको छैनौँ। अब पानीको सवालमा अब काठमाडौँमा जस्तो पानीको चाहिँ हाहाकार छ त्यो त सायद अन्त यो देशमा छैन होला। तर अब यसमा चाहिँ अब सरकारको गर्न त यसमा अहिले पनि सरकारलाई विश्वास गर्न त सकिन्न, अहिले पनि सकिन्न। जबसम्म अब रिजल्ट देखिन्न तबसम्म विश्वास गर्ने अब सरकारले आधार गुमाइसकेको छ, विश्वासको आधार।
प्रधानमन्त्री नै तपाईँको चाहिँ दर्जनौँ फेरिसक्यो यहाँ देशमा भने आज हाम्रो चाहिँ केपी ओलीको जुन पालामा छ, अब जुन आउँछ आउँछ भनिरहेको छ, जनतालाई आँखामा छारो हालिरहेको छ, तर आउने हो कहिले कहिले हो, किनभने जनताहरू काकाकुल भएर जनताहरू मर्ने अवस्था आइसक्यो क्या।
विषम 2047 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँवासीका लागि आपूर्ति गरिने प्रतिबद्धता सार्वजनिक गरेका थिए। त्यसपछि सरकारले 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन गरेर निर्माण कार्य थाल्यो। 21 वर्षमा देशका 19 प्रधानमन्त्री, 24 मन्त्री र समितिका 29 अध्यक्ष फेरिएका छन्, तर मेलम्चीको पानी काठमाडौँ आइपुगेनन्। पटक पटक कामले तीव्रता पाएको भनी प्रचार गरिए पनि मेलम्चीको पानी नआएको हुँदा अब त योजना नै खारेज गर्न सर्वसाधारणले सुझाव दिएका छन्।
मेलेम्ची बरु बन्द गरिदिए हुन्छ। अब मेलेम्चीको प्रोजेक्ट ल्याउने, मेलेम्चीको पानी भन्ने कुराहरू चाहिँ यो एकादशको कथा भइसक्यो। बरु अब मेलेम्ची बन्द भयो, मेलेम्ची आउँदैन भनेर काठमाडौँवासीहरूलाई भन्दाखेरि अब ढुक्क भएर हामी बस्न सक्ने अवस्था छ यहाँ। अब यो भने एकादशको कथा भइसक्यो।
के बन्दै गरिदिनु पर्यो होइन, के होइन भनेदेखि चाहिँ हामीलाई पानी आवश्यक परिरहेको छ होइन।
मेलम्ची खानेपानी आयोजनाका लागि अहिलेसम्म 30 अर्ब खर्च भइसकेको छ भने अझै 1 अर्ब खर्च लाग्ने अनुमान आयोजनाले गरेको छ। मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले मेलम्ची खानेपानी आयोजनाको मुख्य स्थायी बाँध बनाउने काम अन्तिम चरणमा पुगेको दावी गरेका छन्। बाँधमा राखिने गेटहरूको काम आउँदो माघ महिनासम्ममा सिद्ध्याउने लक्ष्य रहेको छ। आयोजनाले अब छिट्टै मेलम्चीको पानी काठमाडौँवासीले उपभोग गर्न पाउने दावी गरेको छ।
आयोजनाको मुख्य काम भनेको हेडवर्क्स निर्माण, सुरुङ निर्माण र पानी प्रशमन केन्द्र निर्माण हो होइन। पानी प्रशमन केन्द्र निर्माण चाहिँ यसअघि नै सम्पन्न भइसकेको हो र सुरुङ निर्माणको पनि हामीले गत आफूको अन्तिमतिर असार 21 गतेदेखि परीक्षण गर्ने काम थाल्ने गरेका थियौँ। तर परीक्षणका क्रममा केही त्रुटि देखियो र त्यो त्रुटि चाहिँ सुधारको कामहरू गरिरहेका थियौँ होइन। अब त्यो त्रुटि भनेपछि गेटहरूको डिजाइन पुनरावलोकन गर्ने कामहरू लगभग सम्पन्न भएको छ। अब यो हामीले त्यो गेटहरूको परीक्षणका लागि विशेषज्ञको टोली आउँदैछ।
मेलम्ची खानेपानी आयोजना 2056 सालमा एडिबीको सहयोगमा सम्भाव्यता अध्ययन गरिएको थियो। 2070 असारमा इटालियन कम्पनी सीएमसीले ठेक्का पायो। अन्तिम म्याद अनुसार 2075 फागुन 3 गतेमा सीसीएमसीले काम सक्नुपर्ने थियो, तर मंसिर 29मै सीसीएमसीले काम छाड्यो र आयोजनाले माघ 24मा ठेक्का रद्द गर्यो। अहिले चिनिया कम्पनी सिनो हाइड्रोले आयोजनाको निर्माण काम गरिरहेको छ।
टमाटर खेतीमा रोग लागेर बारीमै सखा भएपछि मोरङको लेटाङ जाँतेका किसान चिन्तित बनेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको ब्लक कार्यक्रम अन्तर्गत टमाटर खेती गरेको अधिकांश किसानको टमाटर बालीमा रोग लागेपछि लगानी नउठ्ने भन्दै कृषकहरू चिन्तित भएका हुन्।
मोरङको लेटाङ नगरपालिका वडा नम्बर 8 र 9 जाँतेका प्राय सबै किसानका बारीमा यतिबेला टमाटर खेती लगाइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र विराटनगर मार्फत यस क्षेत्रमा टमाटरको ब्लक कार्यक्रम सञ्चालन भएपछि कृषकहरूले 150 बिघामा टमाटर खेती गरेका छन्। स्थानीय उत्तरी मोरङ कृषि महिला सहकारी संस्था मार्फत सङ्गठित भएका कृषकहरूले ब्लक कार्यक्रम मार्फत 50% अनुदान पाएका छन्। ब्लक कार्यक्रम मार्फत उपलब्ध गराइएको सृजना जातको टमाटर सबै किसानले लगाएका छन्। तर अधिकांश किसानको बारीमा लगाइएको टमाटर रोगका कारण फस्टाउन सकेको छैन। कसैको त बारी नै पुरै सखा भएको छ।
कुनै पनि उपलब्धि भएन, यस्तो तरिकाले बिरुवाहरू मर्दै गयो।
अब अहिले लगाएको लगानी पनि शून्य हुने अवस्था आइसकेको छ र पनि कुनै वार्डले र नगरपालिकाले पनि कुनै वास्ता गरेकै छैन अहिलेसम्म। कति हाम्रो संस्थाहरूले पनि जस्तै उत्तरी मोरङहरूले बिउ वितरण गर्यो, हरेक दबाईहरू दियो, 8,000देखि 10,000सम्मको दबाईहरू वितरण गर्दा पनि त्यो दबाईले पनि कुनै रोकथाम नभएको अवस्था छ। अहिले यहाँ मेरो 8 कट्ठा क्षेत्रफलमा सब शून्य हुने अवस्था भएको छ।
मैले यो टमाटर खेती गरेको चाहिँ अहिलेसम्म 5 वर्ष भयो, तर अहिलेसम्म यस्तो स्थिति थिएन। अहिलेको साल चाहिँ यसरी फल्न थालेर पाक्न लागेको जिनिस पनि मर्न थालेको हुनाले लगाएको लगानी पनि नउठ्ने भएको हुनाले यो साह्रै उ भएको छ।
गत वर्ष टमाटर खेतीबाट निकै राम्रो आम्दानी लिन सफल भएका किसानले यस वर्ष पनि सोही अनुसारको आम्दानी हुने आशा गरेका थिए, तर अज्ञात रोगका कारण लगानी उठाउन समेत समस्या भएको कृषकहरूको गुनासो छ।
यो टमाटर चाहिँ अब यसरी ओइलिएर अनि यसरी मरेपछि चाहिँ किसानहरूको चाहिँ लगानी पनि नउठ्ने अवस्थामा छ र किसानलाई धेरै घाटाहरू भइराखेको अवस्था छ र हरेक क्षेत्रमा चाहिँ अब किसानहरूले चाहिँ अब कष्टहरू भोगिरहेको अवस्था छ र सरकारले पनि त्यति किसानको लागि चाहिँ त्यति वास्ता नगरेको जस्तो हामीले महसुस भइरहेको छ।
रोगका कारण बारी नै सखा भएपछि कृषकहरूले बारीमा सिमी तथा काउली लगायतका तरकारी लगाउन थालेका छन्। यता लेटाङ नगरपालिका कृषि शाखा प्रमुख करण श्रेष्ठ आफूले अनुगमन गरेर सो रोगको जाँच गरिरहेको र उपचार पनि सुरु गरेको जानकारी दिएका छन्।
हाम्रो लेटाङ नगरपालिका 9 नम्बर र 8 नम्बरमा बृहत रूपमा भइरहेको टमाटर खेती, जहाँ व्यावसायिक रूपमा खेती गरिरहनुभएका कृषकहरूमा यस्ता किसिमका समस्या आइरहेको हुनाले हामीले यसको अनुगमन गरी विभिन्न प्राविधिक परामर्श तथा विषादीहरू वितरण गरेका छौँ र अनुगमनको क्रममा बिरुवामा व्यापक रूपमा औल्याउने रोग, जसलाई हामी ब्याक्टेरियल विल्ट भन्छौँ, टमाटरमा देखिएको छ र यसले गर्दा किसानहरू धेरै मर्कामा पर्नुभएको छ।
लेटाङमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्र विराटनगर मार्फत उत्तरी मोरङ कृषि महिला सहकारी संस्थाको समन्वयमा टमाटरको ब्लक कार्यक्रम सञ्चालित छ, जसमा 40 लाख बजेट खर्च हुनेमा कृषकहरूले 50% अनुदान पाएका छन्। तर सरकारले यसरी ठूलो रकम खर्च गरिरहँदा कृषक स्वयंले पनि लगानी र मेहनत गर्दा समेत रोगका कारण सो अनुसारको प्रतिफल नआउने देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट विकल रेग्मीको रिपोर्ट।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। भन्सार कार्यालय र अन्य कर्मचारीको संलग्नतामा राजस्व छली तथा चुहावट हुने गरेको पाइएको छ। पछिल्लो समयमा भन्सार कर्मचारी, लेखाधिकृत, भन्सार एजेन्ट लगायतका संलग्नतामा राजस्व चुहावट र भ्याट छलीमा सहभागी सहयोग पुर्याएको भन्दै उनीहरूमाथि राजस्व अनुसन्धान विभागले मुद्दा समेत दायर गरेको छ।
सहयोग गर्ने भन्सार कार्यालयका कर्मचारीमाथि नै मुद्दा दायर भएको छ। राजस्व अनुसन्धान विभागले नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख सहित 11 जना कर्मचारीमाथि मुद्दा दायर गरेको हो। राजस्व चुहावटको कसुरमा मुद्दा दायर गरी आवश्यक कारवाहीका लागि सबै प्रक्रिया अगाडि बढाएको राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनालीले बताएका छन्। काठमाडौँबाट नियन्त्रणमा लिइएको ट्रक अनुसन्धान गर्दा कर्मचारीकै मिलिमतोमा नक्कली प्रज्ञापन पत्रका आधारमा छाडिएको खुलेपछि उनीहरूमाथि मुद्दा दायर गरेको महानिर्देशक मैनालीको भनाइरहेको छ।
राजस्व सङ्कलन गर्ने निकायमा कार्यरत 11 जना कर्मचारी उप पनि राजस्व चुहावटको कसुरमा चाहिँ मुद्दा दायर गरिएको छ।
प्रमुख भन्सार अधिकृत आचार्य सहित भन्सार अधिकृत बटु कृष्ण अधिकारी, भन्सार जाँचकी बसन्त कुमार सुवेदी, भन्सार एजेन्ट दिनेश कुमार बानिया, कम्प्युटर अधिकृत चन्द्रबहादुर छेत्री र भन्सार सहायक द्वय जितबहादुर श्रेष्ठ र रामबहादुर थापा लगायतका रहेका छन्। सबैलाई गरी 10 करोड 20 लाख 80 हजार रुपियाँ बिगो दाबी गरी मुद्दा दायर गरिएको छ। प्रधानमन्त्री कार्यालय मातहत ल्याएपछि विभागले ठूला राजस्व छली गर्ने कम्पनीमाथि अनुसन्धान गरी मुद्दा दायर गरिरहेको दावी गरेको छ। कर्मचारी विरुद्ध नै मुद्दा दायर हुन थालेपछि भन्सारमा हुने सेटिङमा समेत केही कम हुने अनुमान विभागले गरेको छ। विभागका महानिर्देशक मैनालीले कुनै पनि व्यवसायी, राष्ट्रसेवक कर्मचारी, भन्सार एजेन्ट र अडिटर जोसुकै भए पनि उनीहरू कर चुहावट र कर छलीमा संलग्न भएको पुष्टि भए उनीहरूलाई कुनै पनि हालतमा नछोड्ने समेत बताए।
व्यवसायी होस्, चाहे त्यो चाहिँ राष्ट्र सेवा कर्मचारी होस्, भन्सार एजेन्ट, अडिटर जोसुकै होस्, यदि उसको त्यसमा चाहिँ प्रत्यक्ष संलग्नता पुष्टि भएको देखियो भने तिनीहरूमाथि पनि समान ढङ्गले अनुसन्धान, कारबाही र मुद्दा दायर गर्ने काम भएको छ, जसले गर्दा ती निकाय र व्यक्तिहरू पनि बढी जिम्मेवार, जवाफदेही र पारदर्शी हुन बाध्य भएका छन्।
राजस्व चुहावट र विदेशी विनिमय अपचलन विरुद्धको कारबाहीलाई तीव्र गतिमा अघि बढाएको विभागले जनाएको छ। नक्कली भन्सार प्रज्ञापन पत्र बनाई चोरी पैठारी गरी कर छल्ने, सुन र हिरा लगायत चोरी पैठारीमा सक्रिय गिरोह विरुद्ध मुद्दा दायर गरेको छ। राजस्व छली र जालसाजीका घटनामा करदाता र सरकारी निकाय बीचमा काम गर्ने मध्यस्थकर्ता, लेखा परीक्षक, भन्सार एजेन्टहरू नै संलग्न हुँदै आएका छन्। एक दर्जनभन्दा बढी चार्टर्ड एकाउन्टेन्टहरू सो अवैध कार्यमा सक्रिय भएको अनुसन्धानबाट समेत खुलेको विभागले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथ रोशन कार्की, काठमाडौँ।
विशेष अदालतले वैदेशिक रोजगार विभागको तत्कालीन महानिर्देशक विश्वराज पाण्डेले शक्ति र पदको आडमा व्यवसायीसँग घुस लिएर अनियमितता गरेको ठहर गरेको छ। वैदेशिक रोजगार विभागको महानिर्देशक रहेको अवस्थामा म्यान पावर व्यवसायीसँग अवैध रूपमा रकम सङ्कलन गरेको भन्दै पाण्डेलाई दोषी ठहर गरिएको हो। पाण्डे महानिर्देशक हुँदा म्यान पावर कम्पनीसँग 10 लाख घुस लिएको अवस्थामा पक्राउ परेका थिए। अख्तियारको टोलीले घुससहित विभागकै शाखा अधिकृत कृतिबल्ल पौडेल र नायब सुब्बा खड्गबहादुर केसीलाई पक्राउ गरेको थियो। उनीहरूले पैसा उठाउन महानिर्देशकले निर्देशन दिएको बयान दिएपछि पाण्डेलाई 2074 कार्तिक 28 गते पक्राउ गरिएको थियो। बानेश्वरको इन्द्रेणी फुडल्यान्डबाट पौडेल र केसी घुससहित पक्राउ परेका थिए। वैदेशिक रोजगार न्यायाधिकरणमा विचाराधीन मुद्दा मिलाइदिने भन्दै म्यान पावर व्यवसायीसँग रकम लिएको पुष्टि विशेष अदालतले गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली युनियनका नेताहरू सन् 2030 सम्ममा 55% हरितगृह ग्यास उत्सर्जन कटौती गर्न सहमत भएका छन्। युनियनको मुख्यालयमा भएको रातभरको वार्तापछि उक्त सहमति भएको हो। युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिशेलले ट्विटरबाट उक्त सहमतिका बारेमा घोषणा गरेका थिए। उनले जलवायु परिवर्तनका विरुद्धको सङ्घर्षमा युरोप अग्रणी मुलुक भएको बताएका छन्। युरोपेली आयोगका प्रमुख उर्सुला वोन लियेनले युरोपले सन् 2030 सम्ममा कम्तीमा 55% हरितगृह ग्यास उत्सर्जनमा कमी ल्याउने बताएका छन्।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 15,91,000को ज्यान गएको छ। हालसम्म विश्वभरबाट 7,08,35,000मा कोरोना संक्रमण फैलिएको छ। हालसम्म विश्वभरबाट 4,92,60,000 कोरोना उपचारपछि निको भएर घर फर्किएका छन्। संक्रमित मध्ये 1,06,000को अवस्था गम्भीर रहेको ओल्डमिटरको तथ्याङ्कले देखाएको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 1,60,39,000मा कोरोना देखिएको भए पनि 93,30,000 उपचारपछि निको भएर घर फर्किएका छन् भने 2,79,000ले ज्यान गुमाएका छन्। यता भारतमा 97,96,000मा संक्रमण देखिँदा 1,42,000ले ज्यान गुमाएका छन् भने 92,90,000 उपचारपछि निको भएका छन्। त्यस्तै ब्राजिलमा 67,83,000मा संक्रमण हुँदा 1,79,000ले ज्यान गुमाएका छन् भने 59,31,000 निको भएका छन्।
अब खेलकुद समाचार। चितवनमा भोलिबाट सुरु हुने गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता T20 ढाँचामा गरिने भएको छ। पछिल्लो 3 दिनदेखि राम्रोसँग घाम नलागेकोले मौसमको अवस्था हेर्दा T20 फर्म्याटमा गर्न लागि हो। मंसिर 30 गतेसम्म हुने प्रतियोगिता 3 टिममा का सहभागिता रहेको छ, जसमा नारायणी, बागमती र राप्ती टिमले एकअर्कासँग खेल्नेछन् र शीर्ष 2 टिमले फाइनल खेल्ने भएका छन्। सहभागिता भएको 3 टिममा बागमतीको कप्तानी ज्ञानेन्द्र मल्ल, नारायणीको पारस खड्का र राप्तीको कप्तानी विनोद भण्डारीले गर्ने पक्का भइसकेको छ।
यति बेला नेपाली फुटबल टिम सन् 2022 को विश्वकपको तयारीमा छ। फिफा विश्वकप छनौट सन् 2021 को जुन महिनाभित्र सक्ने गरी एसियाली फुटबल महासंघ एएफसीले तयारी सुरु गरेको थियो। सोही अनुसार नेपालले बाँकी रहेका देशसँग मार्च र जुन महिनामा प्रतिस्पर्धा गर्नेछ।
आफ्नै देशको झण्डा बोकेर विश्वकप हेर्ने सपना कुन चाहिँ समर्थकको नहोला, तर 32 टोली मात्र अन्तिम चरणमा पुग्ने भएकाले धेरै समर्थकको यो सपना पूरा हुँदैन। नेपालले पनि 3 दशक अगाडिदेखि विश्वकप छनौटमा भाग लिँदै आएको छ। यसबीच भएका 7वटा प्रयासमा भने नेपाल छनौटको पहिलो चरणभन्दा अगाडि बढ्न सकेको छैन। यद्यपि हरेक छनौटमा नेपाली फुटबल टोलीले केही रोचक इतिहास भने कोरेको देखिन्छ। सन् 1986 को विश्वकप छनौटमा नेपालको तर्फबाट पहिलो पटक प्रतिस्पर्धा गरेको थियो। सहभागिताको 32 वर्ष लामो इतिहासमा नेपालले सन् 1994 र 2006 बाहेकको बाँकी छनौट प्रतियोगितामा सहभागिता जनाएको छ। छनौट प्रतियोगिता नेपालको विश्वकपसम्म पुग्ने बाटो हो, तर व्यावहारिक रूपमा त्यहाँ पुग्ने ल्याकत भने नेपाल जस्तो देशसँग रहेको देखिँदैन। यद्यपि नेपाली फुटबलको हैसियत मापन गर्ने कोशी भने विश्वकप छनौटका प्रतियोगिता बन्ने गरेको छ। 2022मा हुने विश्वकपमा पनि नेपालले छनौट खेल खेल्दैछ। फिफा विश्वकप छनौटमा नेपालले आगामी मार्च महिनाबाट आफ्नो प्रतिस्पर्धा गर्ने भएको हो। एसियन फुटबल महासंघले जारी गरेको पछिल्लो तालिकामा एसियन लिग मार्चबाट सुरु हुनेछ, जसमा नेपालले मार्चको 25 तारिकमा चाइनिज ताइपेई विरुद्ध खेल्नेछ। यसअगाडि 2076 सालमा भएको फिफा विश्वकप अन्तर्गतको दोस्रो चरणको छनौटमा नेपालले चाइनिज ताइपेई विरुद्ध 2-0 को जित हासिल गरेको थियो। त्यस्तै मार्च 30मा अस्ट्रेलिया विरुद्ध खेल्नेछ। यस्तै 2021 को जुन 7 तारिकमा नेपालले जोर्डनसँग खेल्नेछ। तिनै खेल घरेलु मैदानमा खेल्नेछ। फिफा विश्वकप छनौटको समूह बीमा रहेको नेपाल वरीयताका आधारमा पहिलोपटक दोस्रो चरणमा पुगेको हो। नेपालले अहिलेसम्म 5 खेलमा 1 जित मात्र निकालेको छ। उसले यसअघि चाइनिज ताइपेईलाई 2-0ले हराए पनि जोर्डन, अस्ट्रेलिया, कुवेतसँग पराजित भएको थियो, जसमा कुवेतसँग होम एन्ड अवे खेल खेलिसकेको छ। कोरोना भाइरसका कारण स्थगित हुनुभन्दा अगाडि विश्वकप र एसियन कप छनौटका खेल मार्च र अप्रेलमा हुने तालिका थियो। त्यसपछि अक्टोबर र नोभेम्बरका लागि सारिएको थियो, तर फिफाले आफ्नो क्यालेन्डर व्यवस्थापन गर्नका लागि 2021मा मध्यमा सारिएको थियो।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
दैनिक 1000 भन्दा धेरैमा कोरोना संक्रमण हुने क्रम जारी। 1674 जना संक्रमितको मृत्यु। खोप ल्याउने प्रक्रिया कसरी अघि बढाउने भन्नेमा सरकार नै अन्यलमा।
विवाद समाधानका लागि स्थायी कमिटी बैठक रोकेर अनौपचारिक छलफलमा जुटे पनि नेकपामा सहमतिको कुनै सम्भावना देखिएन। ओली प्रचण्ड बीचको भेटवार्ता पनि निरर्थक।
विवाहपञ्चमी आउन एक हप्ता मात्रै बाँकी हुँदा जानकी मन्दिरमा चहल पहल शून्य। यस वर्ष भारतबाट जन्ती समेत नआउने महोत्सवलाई औपचारिकता मात्रै दिने तयारी।
देशका विभिन्न स्थानमा बाक्लो कुहिरो तथा हुस्सुका कारण जनजीवन प्रभावित। तराईका राजमार्गमा सवारी दुर्घटनाको जोखिम, सचेतना अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध।
राजस्व छलीमा भन्सार कार्यालयका कर्मचारी नै संलग्न। कारवाहीका लागि राजस्व अनुसन्धान विभागद्वारा मुद्दा दायर। विदेशी विनिमय अपचलन विरुद्धको कारवाही पनि अघि बढ्यो।
सन् 2030 सम्ममा 55% हरित गृह ग्यास उत्सर्जन कटौती गर्न युरोपेली युनियनका नेताहरूको सहमति। जलवायु परिवर्तनका विरुद्धको सङ्घर्षमा नेतृत्व गर्ने।
र चितवनमा भोलिबाट सुरु हुने गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता T20 ढाँचामा गरिने। पारस ज्ञानेन्द्र र विनोदको 3 टिम प्रतिस्पर्धामा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।